सँगै बसेको मिल्थ्यो। यहाँनिर मिडियाहरू घरमा आएर यस्तो उस्तो भन्छन्, कोहीलाई इन्टरभ्यू दिने भन्दा थर्काउँछन्, गाली गर्छन्।
हजुर
म यस्तो इन्टरभ्यू धेरै दिन चाहन्न, म यो कुरा हल्ला गर्न चाहदिनँ, किन भन्दा यो हामीहरूको बिच त्यस्तो नराम्रो भएर भएको होइन, यो भने एउटा दुर्घटना भएर भएको कुराहरू हो, त्यही भन्न चाहन्छु।
हजुर। जस्तै तपाईँको यो अहिले आज वडामा चाहिँ तपाईँको श्रीमतीको माग अनुसार तपाईँको पनि अब के छ, यो आज डिभोर्स भयो, डिभोर्स हुनेको लागि चाहिँ केही लेखिएको छ है। तपाईँ यति धेरै मान्छेको बिचमा तपाईँका कमी कमजोरी पनि तपाईँबाट पनि धेरै भयो होलान्, श्रीमतीबाट भयो होलान्, कतिपय कुरामा चाहिँ हाम्रो बुझाइमा पनि कमी कमजोरी हुन्छन् है। तपाईँलाई के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ?
होइन, उसले सोचेको थियो उसले आफूले गर्न सक्छ भन्ने गरोस्, सबले उसलाई हेल्प गर्नुपर्छ, ऊ जे पनि गर्न सक्छ।
हजुर,
म यही भन्न चाहन्छु, उसलाई सबले हेल्प गरिदिनुहोस्, ऊ राम्रो जे पनि गर्न सक्छ, म यही भन्न चाहन्छु।
जस्तै आज तपाईँको प्रेम विवाह हो है, 10 महिना त सँगै बस्नुभयो, त्यस पछाडि एउटा नमिठोसँगले एउटा त्यो दैविक भनौँ न एउटा दशा लाग्यो है। त्यस पछाडि आज श्रीमती गुमाएको छेड हो नि आज एक किसिमले हेर्नु भने त। हिजोसम्म तपाईँहरू चाहिँ मेरो जे भने मेघाले आजसम्म मेरो श्रीमानलाई, आजसम्म मेरो विकासलाई डिभोर्स दिएको छैन भन्नुभयो। आजका दिनमा आएर डिभोर्स दिँदाखेरि चाहिँ तपाईँमा खिन्नता हुन्छ नि त। उहाँले चाहिँ म ल डिभोर्स दिन्छु भन्दाखेरि तपाईँले होइन म लगेर पाल्छु, डिभोर्स नदेऊ म राख्छु भन्ने त्यो आँटहरू चाहिँ मनमा आयो कि अब ठिकै भयो, अब डिभोर्सले पनि के गर्छ भने उसको लागि खुसी हुन्छ अनि म डिभोर्स दिन्छु, एउटा हुन्छ नि त आत्माले भन्ने, त्यो चाहिँ कस्तो छ?
मलाई नराम्रो लागेको छ, मैले उसलाई माया गरेर ल्याएको थिएँ, अब उसले त्यस्तो भनेछ, उसले सोचेरै भनेको होला।
जस्तै तपाईँलाई डिभोर्समा चाहिँ केही भन्नु छैन उसलाई चाहिँ, मेघा यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ अब? जस्तै मेघाको लागि त यति धेरै सहयोगी मनहरूले अहिले शङ्का उपशङ्का छ, विकासले चाहिँ पैसा पो खाने हो कि भन्ने पनि कति त्यस्ता भ्रमहरू छन् होइन। तर मेघाको ब्याङ्कमा पैसा आउँछ, तपाईँलाई त छुन कसरी, मैले पनि छुन पाउँदिनँ होइन, त्यो एउटा सिस्टममा जान्छ होइन।
पाइँदैन।
त्यो विषयलाई लिएर चाहिँ के गर्नुहुन्छ, मेघा हात जोडिएर हिँडेको हेर्न चाहनुहुन्छ कि होइन?
मेघा हात जोडेर हिँडेकै हेर्न चाहन्छु म,
अन्तरात्मादेखि भन्नुभयो नि,
अन्तरात्मादेखि मेघा हात जोडेर हेरेकै हिँड्न चाहन्छु म।
जस्तै डिभोर्स दिएर गइसकेको श्रीमती मेरो अलिअलि बदनाम भयो, उसले गर्दा म अलिकति भएँ, उसको
त्यस्तो भन्दिनँ म, उसले राम्रो गरोस्, उसको हात लागोस्, राम्रो गरोस्, म त्यही भन्न चाहन्छु।
तपाईँको सपोर्ट चाहिँ छ कि छैन अब मेघालाई?
मेरो सपोर्ट पनि छ, म
भोलिका दिनमा केही आर्थिक रूपमा नसके पनि अब तपाईँहरूको पारिवारिक अवस्था मैले देखिसकेँ होइन, तपाईँहरूलाई आज यहाँनिर केही रकम पनि छ तिर्नुपर्ने होइन, त्यो समस्या बाहेक भोलिका दिनमा तपाईँले गर्ने सपोर्ट चाहिँ मेघा बहिनीको लागि छ,
छ, मैले सक्दो गर्छु, म गर्छु।
गर्नुहुन्छ है? जस्तै मेघा बहिनीलाई पनि म अलिकति जोड्छु र विराटनगर स्थित आज वडा नम्बर 16 कार्यालयमा चाहिँ हामीले यो भिडियोबाट यहाँबाट गरिरहेको छौँ। मेघा बहिनीको आजदेखि चाहिँ यहाँबाट लगभग लगभग श्रीमान बिचको चाहिँ सम्बन्ध सकिएको भन्ने नै भइसक्यो है। यसमा तपाईँ अब खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ एक किसिमले लिँदा चाहिँ? अब यो एउटा डिभोर्सको केस त आफैमा दुःखको कुरा हो, त्यही माथि लभ म्यारिज हो है, यसलाई के भन्नुहुन्छ?
होइन, मन पराएर बिहे गरेको थिएँ होइन। अब न डिभोर्स लिँदाखेरि त।
होइन, रुनु नरुनु नरुनु है,
उठा उठा उठा, त्यस्तो गर भने
यसो गर्नु, अब नरुनु है त।
ल, किन रोको? रुँदैन होइन, पछि साथी साथी भएर फेसबुकमा बोलेर बोल्न सकिहाल्छ नि, आफू अगाडि बढेपछि होइन,
अब यसो गर्नु है, अब उहाँले कल गर्नुभयो भने चाहिँ उठाइदिनु तपाईँ, त्यो चाहिँ गर्नु है त, किनभने अब त श्रीमान नभएर एउटा साथी त बन्न सक्नुहुन्छ नि त है।
साथीको रूपमा हेर्दा नि भइहाल्छ नि। त्यस्तो आफू अगाडि बढ्नुपर्छ, रुन्छन्,
त्यति चाहिँ गर्नु, किनभने एउटा छोरी मान्छेलाई रुवाएर त हामी कहाँ पुगिन्छ र है, बिचरा अब एउटा पीडा त भइहाल्छ।
रुनु हुँदैन।
तपाईँले त जस्तै म विकास भाइलाई चाहिँ के भन्छु भने, तपाईँले त भोलि एउटा राम्रै केटी पनि पाउनुहुन्छ, बहिनीलाई त अब बिहा गर्न कसैले पनि सक्नुहुन्न होला होइन, किनभने हात घुमिसकेपछि कसैले लिन गाह्रो पर्छ है।
खुसी छ, तिमीलाई अगाडि बढ्ने मौका दिनुभयो होइन, मौका बन्ने सजिलो, तिमीलाई सजिलो भयो।
त्यही कारणले भोलिका दिनमा तपाईँको मायाको अपेक्षामा त हुनुहुन्छ होला, बोलिदिए पनि हुन्छ भन्ने त हुन्छ होला है। त्यो केसमा चाहिँ तपाईँलाई म एउटा दाईको हैसियतले, त्यसमा चाहिँ एउटा पर्सनल एउटा साथीको हैसियतले भन्दा चाहिँ केही उहाँ बोल्न चाहनुभयो भने हिजोको दिन जे जस्तो भयो है, भोलिको दिनमा चाहिँ हात जोडिएर हिँड्नु नहुनु होइन, त्यो अझ राम्रो गरिदिनु है त, हुन्छ?
हुन्छ हुन्छ, सपोर्ट गर्छु।
यसमा सपोर्ट गर्नुहुन्छ नि है। त्यही भएर बहिनी अब नरुनु होला है। म अलिकति यहाँनिर यो जोड्न चाहन्छु, के भयो त आजको यो निर्णय भन्ने पनि यहाँनिर सर हुनुहुन्छ है, उहाँबाट म थोरै कुरा जोड्छु। अहिले त यहाँ ऊ पनि भयो है, उहाँहरूलाई पनि गाह्रो भइसक्यो होला, यहाँ वडामा अनेकौँ कामहरू आउँछन् है। यसमा सर्टकटै पढेर सुनाइदिनुहोस् है, आज के भयो त यो निर्णय भन्ने।
आज दुवै पक्षलाई यहाँ बोलाइयो होइन। आजको निर्णय भनेको म पढेर सुनाउँदैछु।
हजुर हजुर
आज मिति 75 साल माघ 28 गते सोमबारका दिन निवेदक विराटनगर 16 निवासी विकास कार्कीले दिनुभएको निवेदन अनुसार पत्नी मेघा कार्की घिमिरेलाई यस वडा कार्यालयमा उपस्थिति गराई दुवै पक्षका घर गार्जेन तथा गाउँका भद्र भलाद्मीहरूको उपस्थितिमा छलफल हुँदा दुवै पक्षको सहमति अनुसार छोडपत्रको लागि कानुनी प्रक्रियामा जाने अनि 1,50,000 रुपियाँ उपचार खर्च बापत निवेदक विकास कार्कीले मेघा कार्की घिमिरेलाई मिति 75 साल फागुन 28 गते भित्र दिने सहमति भएकोले अब उपरान्त यो विषयमा मिडिया तथा अन्य कुनै ठाउँमा टीका टिप्पणी नगर्ने, वाद विवाद वा गालीगलौज समेत नगर्ने, गरेमा यसै कागजको आधारमा कानुनी कारवाही गरेमा हामी दुवैजना मन्जुरी भएकोले यो कागजमा दुवैजना राजी खुसी साथ सही छाप गरिदियौँ।
हजुर हजुर भन्नु
इति सम्मत 2075 साल माघ 28 गते रोज 2।
यो विषयमा हो। र हामी पनि केही भन्न चाहन्छौँ भने आज यो मेघा र विकासको विषयमा लिएर वडामा मिलिसक्यो, एक किसिमले सरकारी रूपमै मिलेको यो है।
सरकारी रूपमा
यो एउटा पेपर भइसक्यो। अब आगामी दिनमा चाहिँ म मेघा बहिनी विकास भाइलाई पनि म के भन्न चाहन्छु भने एकले अर्कालाई गाली गरेर भन्दा पनि एकले अर्कालाई सपोर्ट गरेर छिटोभन्दा छिटो उपचारतिर लाग्दा हुन्छ।
परिपूरक
किनभने एकजना पीडित हुनुहुन्छ, एकजना अप्ठ्यारोमा पर्नुभएको जुन बहिनीलाई अब सबै मिडियाकर्मीहरूले पनि सपोर्ट गरिदिनु होला र एकले अर्कालाई गाली भन्दा पनि एकले अर्कालाई तारिफ गरेर माथि पुगिन्छ है। अनि सरले पनि अघि भन्नुभयो एकदम महान चाहिँ जुन मिलाइसकेपछि म पनि मेरो वडा मेरो ठाउँको चेली हुनुहुन्छ, उहाँलाई म पनि सुरुवात गर्छु, 2-4 रुपियाँ जति सक्छु सक्छु है, त्यो दिनुभयो त्यो महानता र सबैलाई अपिल पनि गरिदिनु भयो भने अझ धेरै राम्रो हुन्छ। किनभने मेघा बहिनी भनेको अहिले पछिल्लो समय पीडित हुनुहुन्छ, कृष्ण ओली, बुद्धिमान कुँवर र हरिकाजीको घटनापछि मेघा बहिनी आउनुभएको छ, उहाँलाई वडाबाट पनि केही आर्थिक सहयोग मिल्दैछ, उहाँलाई अब यो सपोर्ट एउटा थप हुँदैछ, वडाध्यक्षले पनि केही न केही सपोर्ट गर्दै हुनुहुन्छ, उहाँलाई यो सपोर्ट लिइदिनु होला
हुन्छ। बहिनीहरू बोलाउँ। मेघा बहिनी यता आऊ। छोरी छोरी, अब मेरो तर्फबाट, वडा अध्यक्षको तर्फबाट होइन, तिम्रो स्वास्थ्य, तिम्रो हातहरू अब राम्रो होस् भन्ने हिसाब किताबले मैले तिमीलाई पनि सहयोग गर्न खोजिरहेको छु। र म यो मिडिया मार्फत के भन्न चाहन्छु भने सबै नेपाली जनताहरूमा चाहिँ दया आओस् र उहाँलाई सहयोग गरोस् र त्यो सहयोगी हात अगाडि बढोस् भन्ने म अपेक्षा गर्छु, आशा गर्छु।
अपेक्षा गर्नुहुन्छ, आशा गर्नु। हजुर
र उहाँलाई सहयोगको धेरै आवश्यकता छ र त्यो आवश्यक पूर्ति गर्नलाई म सबै दात्री संस्थादेखि लिएर जनतासम्मलाई चाहिँ म आह्वान गर्छु। ल त है,
ल एकदमै यो म समातिदिन्छु है त। ल नानीको सहयोग कति हो यो तपाईँको पर्सनल्ली?
5000।
5000 रुपियाँ वडा अध्यक्षबाट दिनुभएको छ। एकदमै हजुरलाई धेरै धन्यवाद। र संसारभर छरिएर रहनुभएका नेपाली जसले चाहिँ नेपाली भिडियोहरू हेर्नुहुन्छ, त्यस पछाडि मेघा बहिनीको सहयोगको लागि भनेर विदेशबाट धेरै रकम उठाएर उहाँहरू तयार हुनुभएको छ पठाउनको लागि। कतिपय चाहिँ अहिले होल्ड गरेर राख्नुभएको छ। मेघा बहिनी र विकासको भिडियो आइसकेपछि कता को दोषी हो भनेर उहाँहरू रोकिनु भएको छ। उहाँहरूको दोषी केही पनि होइन, उहाँहरूको एउटा दशा हो दोषी। हात जानु हात गुम्नु चाहिँ सबैभन्दा नराम्रो कुरा भयो। अब त्यसको समाधान भनेर विकास भयो।
त्यसको साथसाथै पत्थर फोड्न सजिलो, गरिबी फोड्न धेरै गाह्रो र यो गरिबी कारणले गर्दाखेरि यी समस्याहरू उत्पन्न भएको छन्।
हजुर हजुर
अब यो समस्या हल भयो भन्ने मैले महसुस गरेको छु।
आज भइसक्यो, यो पेपरले दिइसक्यो है।
र ल छोरीलाई ल भाग्यमानी,
हो नि
ए हजुर हजुर, ए रकम सहयोग त थपिँदैछ है।
ल हामी छौँ।
ल हजुरको तर्फबाट पनि मेघा बहिनीको हजुर
हाम्रो गाउँको चेली मेघालाई चाहिँ हामी अब केही सहयोग गरौँ भन्ने भावना मेरो पनि जागेको हुनाले म सहयोग गर्दैछु। र यसरी नै हामी सम्पूर्ण नेपालका नेपाली दाजुभाइ, स्वदेश तथा विदेशमा बस्नुभएका नेपाली दाजुभाइलाई अपिल गर्न चाहन्छु, मेघा बहिनीको दुईटा हात जोडियोस्, यसमा रकमलाई तपाईँहरू पनि सहयोग गर्नुहोस्। दाती निकायहरू सङ्घ संस्थालाई पनि म आह्वान गर्न चाहन्छु यो रकम चाहिँ है।
त्यही भन्न चाहिँ ल मेघा बहिनीलाई हजुरले पनि 3000 दिनुभयो। हजुरको नाम के भन्नुभयो?
सूर्यमान बज्राचार्य।
यही वरिपरि हुनुहुन्छ है।
हजुर हजुर।
यही भन्न चाहन्छु, संसारभर छरिएर रहनुभएका नेपाली जसले चाहिँ मेघा बहिनीको भिडियो हेर्नुभएको छ, रकम उठाउन खोज्नु भएको छ, उठाउँदै हुनुहुन्छ र उठाएर पठाउने तयारीमा हुनुहुन्छ भने उहाँको यो आएका हल्लाहरू कतिपय मिडियामा फेक न्युज पनि आउँछन्, कतिपय बेलामा टाइटल खराब हुन्छन्, कतिपय बेलामा हामी मिडियाकर्मीले राम्रो पनि काम गर्छौँ, नराम्रो पनि काम गर्छौँ। त्यही बिचमा उहाँहरू पर्नु भएको छ, उहाँ पीडित हुनुहुन्छ, उहाँलाई केही न केही भए पनि राम्रो होस् भनेर विराटनगरमा आएर यसरी मिलेको छ। अबका दिनमा मेघाका सहयोगका भिडियो मात्रै मिडियामा आएको र उहाँले पनि उहाँका श्रीमानलाई र श्रीमानले पनि मेघालाई नराम्रो एकले अर्कालाई गाली गरेको भन्दा पनि राम्रो र सपोर्ट गरेका भिडियो मात्रै ल्याइदिनु हुन भनेर यहाँदेखि आज मिलेको छ यसरी कुरो र आज सहयोग पनि मिलेको छ। आज यही मिलामै 8000 मिलेको छ। अब सबै नेपालीहरू विदेशमा बस्नुहुने नेपालीहरूले सपोर्ट गरेर मेघा बहिनीलाई सहयोग गरिदिनु होला। अबको हामी 5-6 महिनाभित्रमै यही वडामा आउँदाखेरि हात जोडिएर आएको देख्न पाऊँ, यस्ता राम्रा राम्रा न्युजहरूलाई ल्याउन पाऊँ, त्यही भन्न चाहन्छु।
ए जितो निकाल।
र धेरै धेरै नेपालीलाई धन्यवाद भन्न चाहन्छु। सहयोगी मनहरूलाई यसरी नै सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। आजको यतिमै अन्त्य गरौँ र सबैभन्दा धेरै धन्यवाद हजुरलाई पनि है त।
ल त धन्यवाद।
ए यस रकम अझै थपथाप हुँदैछ। जुन चाहिँ हजुरको नाम सीताराम हुनुहुन्छ, उहाँ वडा सदस्य हुनुहुन्छ, उहाँले पनि 2000 ए वडा सचिव, सरी वडा सचिव हुनुहुन्छ।
वडा सदस्य
आज वडाबाटै 10,000 रुपियाँ चाहिँ उठेको छ, जुन मेघा बहिनीको उपचारकै लागि हुनेछ। र सबै नेपालीलाई पनि अनुरोध गर्न चाहन्छु, रकम आइरहेछ।
भाइ यता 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 आइज, यता आइज न, आइज न यता।
ल हजुर पनि आउनुहोस् न। के भन्नुभयो हजुरको नाम?
जितु छेत्री।
जितु छेत्री। हजुर यहीँ वरिपरि हुनुहुन्छ?
मै छेउकै।
ए ल, एकदमै एकदमै सबै छिमेकी साथ सपोर्ट मिलेको छ, सबै नेपालीले पनि साथ सपोर्ट गरिदिनु होला मेघा बहिनीको लागि।
छिमेकी।
आज वडामा यसरी कुरो मिलेको छ, त्यही भन्न चाहन्छु। र सबै मिडियाकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, बहिनीको सपोर्ट गरिदिनु होला, साथ दिनु होला। र उहाँले पनि सक्नुभयो। कति हजार हो? 2000। अब इन्टरभ्यू लामो पो बनाउनु पर्छ क्या, थपिँदै जाने होइन। कोही अरू हुनुहुन्छ?
उहाँ चाहिँ वडा सचिव हुन्छ कि?
ए सचिव, वडा सचिव हुनुहुन्छ।
कमल शाह वडा सचिव।
एकदमै एकदमै धेरै धेरै धन्यवाद र सबैलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। बहिनीलाई छिटै हात जोडिएको कुरा आओस् र यही खुसीको कुरा पनि हामीले ल्याउन पाऊँ। र काठमाडौँबाट विराटनगर पनि म यसैको लागि आएको थिएँ। वडामा गएर केही राम्रो भइदियो भने, बहिनीको हात चाहिँ जोडिन्थ्यो भने, बहिनीको लागि केही सपोर्ट मिल्थ्यो भने म काठमाडौँबाट यहाँ किन नआउने भनेर आएर चाहिँ यसो गरेको। आज सही भयो, उहाँहरूले निर्णय गर्नुभयो र सोही अनुसार मिल्यो पनि। सकभर आजको निर्णय चाहिँ हजुरलाई कतिको चित्त बुझ्यो त्यो चाहिँ भन्नु पर्यो।
यो जुन निर्णय चाहिँ मलाई नि कस्तो अचम्म लागेको छ भने यो कहाँबाट यो मिडियाबाट यस्तो फैलिँदै फैलिँदै म यो मिलाउन सक्छु कि सक्दिनँ भन्ने हिसाब किताबले मैले आज जुन जमर्को गरेँ म सक्छु होला र दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने हिसाब किताबले अनि पालैसित सबैलाई सोध्दै गएर अन्तिम निष्कर्षमा चाहिँ मिल्न गयो र मलाई खुसी लागेछ।
हजुर सोध्दै जानुभयो। जे होस् नानीको भलाइ नै भयो कि आज नानीले न्याय पाएर गइन् कि अन्याय पाएर गइन् कि, तपाईँको विचारमा चाहिँ कस्तो लाग्यो?
एकदम न्याय पाएको छ,
आजको यो निर्णयले नानीले न्याय पाउनुभयो।
न्याय पायो, एकदम न्याय पायो। उहाँ आफ्नो खुट्टामा अब आफै उभिनुहुन्छ र उहाँ सक्षम पनि हुनुहुन्छ र अब उहाँको जुन प्रकारले जुन उहाँले हिम्मत गर्नुभयो म आज एकदम अत्यन्त खुसी छु।
बहिनीको यो यहाँ आएर चाहिँ म डिभोर्स दिन्छु भन्नुभयो, म हात जोडेर अगाडि बढ्न चाहन्छु भन्नुभयो। यो वाचन बाचा यहाँ आएर तपाईँले जुन मन तोडेर भन्नुभयो होला, यो पुरा होस्, चाँडैभन्दा चाँडै पुरा होस् होइन। विशेष गरी चाहिँ हात जोडिएको खुसीको खबर आओस् र पढ्दै हुनुहुन्छ, पढेर ठुलो मान्छे बन्ने, संसारमा हात खुट्टा छुटेकाहरू कति
भाग्य सर यहाँ अझै एउटा सहयोग।
हात जोडेपछि
छन्,
भाग्य सर यहाँ अझै एकजना थप्दै।
फेरि यहाँ वडामा आउनुपर्छ नि, फेरि यहाँ आएर देखाउने
वडामा आउनुपर्छ होइन।
ओ भाग्य सर यहाँ अझै एकजना सहयोग।
हजुर ए सहयोग, अर्को सहयोग थपिँदैछ है।
ल पढाइदिनु, पढाइदिनु।
ल बाहिर पनि यसो हल्ला गर्नु त अझ थपिन सक्छ है। ल कसले चाहिँ?
1000 रुपियाँ दिएको बहिनीको यसो अवस्था स्थिति हेरेर मलाई पनि भयो।
हजुर हजुरको नाम के हो?
मेरो नाम प्रमेश कुमार राजवंशी, घर विराटनगर 14।
ए विराटनगर 14 है। ल आज 11 ए कर्मचारी हुनुहुन्छ।
हजुर, म यही कार्यालयको कर्मचारी हो। यसो बहिनीको हेरेर अलिकति।
उहाँ भावुक हुनुभयो।
एकदम यो भावनाले सबै नेपालीलाई छोएको छ, सबै नेपालीले बहिनीको लागि सपोर्ट गरिदिनु होला। अब यो भ्रम चाहिँ नहोस् कि मेघाको लागि मेघाको श्रीमानले पैसा पो खाने हुन् कि, आज विकास नजिक हुँदैछन्, विकास पैसा खानका लागि नजिकको भएका हुन् कि। आज यही वडामा आएर विकासले 1,50,000 रुपियाँ दिने निर्णय उहाँले भनिसकेपछि स्वीकार्नु भएको छ। एक महिनाभित्रमा उहाँले यही वडामा ल्याएर छोडिदिने कुरा पनि भनिसक्नु भएको छ। उहाँहरूका आफन्त सबैले भन्नुभएको छ। त्यसकारणले मेघा बहिनीको ब्याङ्कमा जान्छ पैसा, यहाँहरूले मिडिया मार्फत दिएको पैसा उहाँको लागि जान्छ, उहाँको हात उपचारको लागि जान्छ। मेघाको बुवा आमालाई पनि खर्च गर्न हामी दिँदैनौँ त्यो पैसा, उहाँकै उपचार होस्। यदि कि उहाँको भाइले पढ्छु भन्दा पनि उहाँले आफै उपचार गर्न, उहाँको पढाइ भन्दा पनि पहिले उपचारको लागि उठाइएको रकम हो, त्यो होस् भनेर रकम उठाइदिनेलाई उठाउन म अनुरोध गर्छु। र भ्रम नहुनु होला, धेरैलाई कन्फ्युज छ यो रकम दुरुपयोग पो हुने हो कि, यति दुःख गरेर उठाएको पैसा भोलि मेघाले पो नपाउने हो कि, यी सबै कुराहरू आज सल्टिएका छन् र यही अनुरोध गर्न चाहन्छु, यसरी नै सपोर्ट गरिदिनु होला। आजको लागि धेरै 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 धन्यवाद।
तपाईँ जान भाग्य सर अझै एकजना, अझै एकजना जान
ए पैसा आउँदैछ, उहाँको नाम सोध्नुहोस् त।
राम पुकार। राम पुकार।
जान जान अगाडि।
राम प्रकाशले पनि दिनुभएको, ए पुकार, राम पुकारले पनि दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद जो मनले बहिनीको अवस्थालाई देखेर दिनुभयो, धेरै धेरै धन्यवाद।
राम पुकार। राम पुकार। राम पुकार राई। राम पुकार राई।
सबैलाई धन्यवाद दिनु पर्यो नि नानी, यत्रो पैसा आएको छ, यो त म लिएर जान्छु होला। के भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद भन्छु होइन, सबैजनाले मलाई सहयोग गर्नुभयो। त्यति अब त्यो जति रोकिएको पैसाहरू मलाई सोध्नु भएको थियो होइन, उहाँहरूलाई पनि के भन्छु भने होइन, हामी आएर मेलमिलाप गरिसक्यौँ होइन, अब हजुरहरूलाई सहयोग गर्न मन छ भने गर्नु नै मलाई।
अब त झन् हात जोडिन्छ भन्ने आशामा हुनुहुन्छ है।
अब हजुर म हात जोडिने अब पनि अब मेरो चाहिँ हात जोडिन्छ भन्ने चाहिँ आशा मेरो झन् झन् बढ्दै गइरहेको छ।
हजुर
उहाँहरू सबैलाई म चाहिँ सहयोग गरिदिनुहोस् मलाई होइन, र भिडियो सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ है।
सबैजनालाई धन्यवाद म नै।
ल सबै नेपालीलाई धेरै धेरै धन्यवाद, विशेष सरलाई पनि धन्यवाद, यो मिलाइदिनु भयो। अझ धेरै कचल कुचुल भएको भए कता कता पुग्नु पर्थ्यो होला होइन।
हजुर।
यही सर्लक्क सबैको कुरा सुन्नुभयो र सर्लक्कै कुरो मिल्यो, अन्तिममा यति रकम पनि उठ्यो, सबै सन्तुष्टि भयो। यो आफैमा पनि धेरै धेरै धन्यवाद र धेरै मिडियाकर्मी साथीलाई पनि धेरै धेरै धन्यवाद, जो काठमाडौँदेखि यहाँ हामीसँग म मात्रै होइन धेरै टिम आउनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद, जसले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद।
ल अब वडाको तर्फबाट तपाईँ मिडिया वर्ग सबै साथीभाइहरूलाई भुरिभुरि धन्यवाद छ।
आज चिया खाने कार्यक्रम हुन्छ कि हुँदैन भने?
हुन्छ हुन्छ।
ल ल ल ल, त्यसो भए
ल त अब आजलाई यसरी नै स्थगित गरौँ है।
हुन्छ, thank you so much.
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.